नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज प्रतिनिधि सभा निर्वाचन 2082 उम्मेदवारसँग चुनावी छलफल लिएर उपस्थित भएको छु। आज मसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उम्मेदवार, अत्यन्त अहिले चर्चाको शिखरमा रहेको क्षेत्र पूर्वी नेपालको झापा क्षेत्र नम्बर 5 बाट प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ समीर तामाङ। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ समीरजी?
एकदम आराम छ।
पूर्व प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तपाईँको चुनावी प्रतिस्पर्धा उधुमै चलिरहेछ।
प्रतिस्पर्धा अब मैले चाहिँ घोषणा गरेको थिएँ, उहाँहरूले पनि उम्मेदवार दिनुभएको छ त्यहाँनिर।
हजुर।
अब जस प्रतिस्पर्धा भनेको अब चुनावमा हुन्छ, पक्ष विपक्ष हुन्छ, यसलाई सामान्य नै लिएको छु मैले चाहिँ, त्यस्तो साह्रो यो गरेको छैन।
खेलमा हुन्छ। कस्तो तयारी गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा अहिले?
एकदम अब हामी त हाम्रो अलिक फरक प्रकारको तयारी छ है। किन भन्दाखेरि अब श्रमजीवी र तपाईँको चाहिँ आम नागरिकको प्रतिनिधित्वलाई यसपालि चाहिँ तपाईँको संविधान सभा भवनमा होइन, झापा क्षेत्र नम्बर 5 ले पठाउँदै हुनुहुन्छ, पठाउने हिसाबले एउटा भुइँ मान्छेको आवाजलाई भुइँ मान्छेले नै लानुपर्छ भन्ने एउटा हिसाबले म चाहिँ त्यहाँ लागि परेको छु होइन।
हजुर।
अब त्यहाँ देखिँदा त धेरै मिडियाहरूमा त धेरै कुराहरू देखिन्छ, तर वास्तविकता के छ भन्दाखेरि ग्राउन्ड रियालिटी फरक छ त्यहाँनिर।
तपाईँसँग पूर्व प्रधानमन्त्री केपी ओली बीचको एक प्रकारको संवाद भएको कुरा पनि सञ्चार माध्यममा निकै यो सामाजिक सञ्जालमा लोकप्रिय भएको थियो, भाइरल भएको थियो। के भन्नुभयो केपी ओलीसँग तपाईँको भेट हुँदा?
होइन, मेरो भेट भएको छैन त्यो।
भएन भनेपछि त्यो सञ्जालमा त्यत्तिकै अफवाह
मेरो भेट भएको छैन, त्यो अफवाह मात्रै फैलाएको, म यसमा भेट भएको छैन।
है। बालेन शाहसँग
बालेन शाहसँग मेरो भेट भएको, तर आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि भेट भएको, माथि भेटघाट।
त्यो मनोनयन दर्ताको क्रममा झापामा के भएको हो त्यो चाहिँ?
त्यो यस्तो हो, अब उहाँहरू इगो र तपाईँको एक प्रकारले अहङ्कारको लडाइँ परिरहेको छ हेर्नुहोस्, एकले अर्कालाई सिद्ध्याउनेमा झापामा त्यो तरिकाले गरिराख्नु भएको छ।
झापामा?
अब म भने त्यस्तरी त्यो पक्षमा छैन, फेरि म शान्तिवादी हो, यो बुद्ध जन्मेको देशमा शान्ति हुनुपर्छ होइन। अहिलेसम्म हाम्रो चाहिँ नि यो अवस्थामा साउनमा आइपुग्दाखेरि देश शान्तिमय छ होला, सानातिना केही तपाईँको विद्रोहहरू भए, सानो कुरा भए, तर जुन प्रकारले अहिले ध्रुवीकरण भएर चाहिँ जुन अशान्ति गर्ने जुन एउटा चेष्टा भयो, नेपालको इतिहासमै सबैभन्दा ठुला ठुला आज तपाईँको हाम्रा राष्ट्रिय धरोहरहरू चाहिँ आज तहस नहस बनाइयो नि त होइन। त्यो भइराख्दाखेरि मैले के देखेको छु, के महसुस गरेको छु भने अब नेपालमा अमन चयन र शान्ति चाहियो भनेर पनि मैले तपाईँको लगभग 70 किलोमिटरको यात्रा मैले खाली पैदल यात्रा गर्नुको पछाडिको कारण पनि त्यो थियो क्या। आज धेरैजना मान्छेले चाहिँ तपाईँको त्यो कुराहरूलाई हेर्नु पनि भयो, बुझ्नु पनि भयो, समीरले किन त्यो गरिरहेको छन् भन्दाखेरि त्यो मनोनयन दर्ताको दिनै थाहा पाइहाल्ने भने त होइन। मैले एउटै मात्रै म चाहिरहेको छु कि यो देशमा शान्ति होस्, विकास आम जनताले गर्छ हेर्नुहोस्, अनि नेताले विकास गर्छ, नेताले देश बनाइदिन्छ भन्ने जुन भ्रम छ नेपालमा, त्यो भ्रमलाई चाहिँ आम नागरिकले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब नेता होइन रहेछ है देश बनाउने, नेता होइन, देश बनाउने चाहिँ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने भने जस्तै म नै रहेछ नेता।
हो।
एउटा नेताले उसको भाग उसको जिम्मेवारी बनाउँछ क्या उसले। अब तपाईँ हामीले आफै विचार गर्नु पर्यो, 1 लाख केजीको वेट छ होइन, अब एउटा नेताले यो बोक भन्दा बोक्छ त बोक्दैन, तर उसलाई यति चाहिँ हो, तपाईँले बोक्ने जति बोक्नुहोस्, हामी बोक्ने हामी बोक्छौँ भनेर जनता अगाडि बढ्नुपर्छ भन्ने संस्कृतिको हामीले विकास गरिरहेका छौँ।
हो।
त्यो हो श्रमको संस्कृतिले त्यो सिकाएको छ।
हो।
र त्यस्तो कुरालाई हामीले खालि बोल्ने मात्रै होइन, व्यवहारमा पनि हामीले परिणत गरेर देखाइसकेपछि अहिले आएर चाहिँ के थाहा भयो त भन्दाखेरि श्रम संस्कृति पार्टी अब देश निर्माणमा अब अगाडि बढ्यो, 1 बढ्यो, 2 बढ्यो, 3 बढ्यो। श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जसले सत्ता प्राप्तिको लागि मात्रै आफ्नो अभियान सञ्चालन गरेन क्या। जुन अभियान सञ्चालन हुँदा मात्रै पनि त्यो ठाउँको विकास, त्यो ठाउँको समुन्नत तपाईँको चाहिँ उन्नतिका प्रगतिका कुराहरू राज्यबाट पैसा आएर राज्यले देला, राज्यले बनाउला भनेर मात्रै आश हेर्ने, जिउँदो लास बन्ने खालको तपाईँको चाहिँ नि संस्कृतिको अन्त्य गरेको छ यसले। त्यस कारणले गर्दाखेरि हामी बन्दैनौँ जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भने जस्तै होइन, म हुँ श्रमदाता भनेर हामीले त्यतिकै भनेको होइनौँ। त्यही भएर हामी देश बनाउने पक्षमा छौँ र हामी देशलाई तपाईँको चाहिँ नि कसरी हुन्छ हामीले त तपाईँको आउने दिनमा यो देशको समुन्नत विकासको लागि शान्ति चाहियो भनेर मैले शान्ति पद यात्रा पनि गरेँ त्यसकारण।
समीर तामाङको उम्मेदवारी झापा 5 मा किन?
हो, त्यही हो सबसे ठुलो कुरो। म 4200 किलोमिटरको यात्रा गरेँ है, तपाईँको चाहिँ दार्चुलादेखि लिएर तपाईँको चाहिँ नि डडेलधुराको दोधारा चाँदनी भनेको नेपालको एउटा मात्रै पालिका रहेछ, महाकाली पारीको पनि पुगेँ म, हर ठाउँमा पुगेँ क्या। आज उहाँहरूको आवाज हेरेँ, सबै हेरेँ, तर अन्तिममा गएर त्यहाँ एउटा म कालापानीबाट फर्किने क्रममा एउटा चिज देखेँ क्या त्यहाँ है, यो काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर चाहिँ ठुलो हेडिङ बोर्ड राखिरहेको छ है।
है, तपाईँको मैले देखेको थिएँ भिडियो।
त्यस्तो चिज देख्दाखेरि यति हामीहरू भावविह्वल भएका थियौँ साँच्चै नै। आज तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, त्यो कालापानी किन दुख्दैन काठमाडौँलाई चाहिँ दुखाउने बेला चाहिँ अब कहाँ कसले गर्दैछन् त भन्दाखेरि चाहिँ झापा क्षेत्र नम्बर 5 ले गर्दैछ क्या। म त त्यो झापा क्षेत्र नम्बर 5 वासी नागरिक है, तपाईँ सबैभन्दा ठुलो तपाईँहरू नै हो है जनताको भन्दा। जनता भनेपछि तपाईँहरू चाहिँ अहिले लोकतन्त्रमा सबभन्दा ठुलो। त्यो हुने दिन भनेको तपाईँहरूले फागुन 21 गते हो। हजुरहरूले न्याय दिलाउनुपर्छ। अब चाहिँ आज मेचीलाई दुख्दा महाकालीलाई दुख्नुपर्छ, महाकालीलाई दुख्दा मेचीलाई दुख्छ भन्ने काठमाडौँलाई किन दुख्दैन है? त्यो कुरा किन आज काठमाडौँले महसुस गर्दैन भन्दाखेरि अब त्यो महसुस गराउने चाहिँ तपाईँ एउटा हामी यो जस्तै एउटा साधारण एउटा मान्छेले चाहिँ त्यो कुरालाई चाहिँ दुखाउने बेला हो कि। किन भन्दाखेरि जुन प्रकारको त्यहाँनिर प्रतिशोध बदला होइन, एक प्रकारको त्यो खालको राजनीति भइरहेछ नि, त्यसको अन्त्यको लागि अब तपाईँ हामीले एकजुट भएर लाग्नुपर्छ भनेर म त्यहाँ लागिरहेको छु क्या अहिले।
के छन् एजेन्डा यहाँको?
एजेन्डा एकदम पहिला नम्बरमा त आम त्यहाँका चाहिँ नि तपाईँको सर्वहारा आम नागरिकको प्रतिनिधित्व भएर म आवाज बनेर जानेछु। मैले वचन गरेको छु, यदि समीर तामाङ होइन तपाईँहरूको प्रतिनिधि तपाईँहरूको आवाज बन्न सकेन भने नि म राजनीतिबाट सन्यास लिने पक्षमा छु। हेर्नुहोस्, तपाईँहरूलाई लाग्दो होला ए यहाँ मान्छे हिजोको समयमा धरानमा हामीले त्यसै भन्थ्यौँ क्या, हर्क साम्पाङ एउटालाई जिताएर के हुन्छ, एउटा मेयर हो के अरू सबै पालिका सबै फाल्टै हुन्छ भन्थे होइन, अरू सबै अरू नै भइहाल्छ, एउटा मेयरले जितेर के हुन्छ भन्थे। अनि एउटा साधारण एउटा त्यो जाब चाहिँ नि के अरे सडकमा हिँड्ने हिँड्ने यसो माइक एउटा बोकेर हिँड्ने मान्छेले के गर्छ भने, तर तपाईँले देखिसक्नुभयो नेपालैभरि एउटा मात्र होइन, त्यो दार्चुलादेखि माथि लिपुले कालापानीसम्मको मान्छेले आज तपाईँको महसुस गर्ने गरेर काम गरेर देखाए एउटा मेयरले, जबकि नेपालमा 753वटा त मेयर छन् नि होइन, काम गरेर देखाउने भनेको फेरि भाइरल सेलिब्रेटी भएर होइन नि, फेरि तपाईँहरूलाई यो लाग्दा फेरि कि तपाईँको चाहिँ नि सेलिब्रेटी भएर होइन, मिडिया लाएर होइन, आफै कामले भएको मान्छे हो होइन। भनेपछि झापा क्षेत्र नम्बर 5, झापा क्षेत्र नम्बर 5 मा समीरको सबैभन्दा पहिलोको त त्यहाँको जनताको मर्म भावना आवश्यक के छ होइन। अब आजदेखिको मितिदेखि पुरै तपाईँको उहाँहरूको घर दैलो म गर्दैछु क्या, के छ तपाईँको पीडा, तपाईँको पीडा नै मेरो लागि त मेरो एजेन्डा हो भनेको छु। हेर्नुहोस् मैले तपाईँको समस्या नै मेरो एजेन्डा हो, तपाईँलाई मैले के गर्न सक्छु भन्ने कुरा त मैले तपाईँहरूलाई बताउनै पर्दैन। म सानो सानो कुरा गरेर ठुलो कुरा बनाउनुपर्छ भन्ने मूल्य मान्यता राख्ने मान्छे हो, त्यस कारणले गर्दा त्यो तरिकाले मैले त्यहाँ जाँदैछु। त त्यसो भइराख्दाखेरि के छ त भन्दाखेरि चाहिँ हामी बोल्ने भन्दा नि हामी व्यवहारमा देखाउने मान्छे हौँ होइन। नेपालको इतिहासमा पार्टी खोल्नुभन्दा पहिला उद्योग खोल्ने हामी श्रम संस्कृति पार्टी हो क्या। हामी बोल्दैनौँ तर हामी गरेर देखाउँछौँ। तपाईँहरूलाई एउटा कुरा, त्यहाँ यति धेरै तपाईँको बेरोजगारहरूको तपाईँको चाहिँ नि एक प्रकारको भनौँ न बेरोजगारीपन छन् होइन, त्यो बेरोजगारहरूलाई हामीले अन्त्य गर्छौँ। त्यो कसरी भन्दा त्यहाँका स्थानीय कुराहरूलाई, स्थानीयको तपाईँ आम नागरिकको होइन जीवनस्तरलाई कसरी उकास्न सकिन्छन् भन्ने कुराहरू मैले त्यहाँ अध्ययन अनुसन्धान गरिरहेको छु। त्यो अनुसारको म काम गर्दै जान्छु क्या।
अब भनेपछि समीरजी, झापा 5 अहिले चर्चाको शिखरमा छ।
हो,
त्यहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी काठमाडौँ महानगरका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङको पार्टी श्रम संस्कृतिबाट समीर तामाङ लगायतको चाहिँ चर्चा चुलिएको छ।
हो, हो, हो।
अब एउटा लामो समयसम्म एमाले एक छत्र जित हासिल गर्दै आएको, जित निकाल्दै आएको ठाउँमा बालेन र तपाईँ दुईजना नयाँ प्रवेशी हुनुहुन्छ। अब तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुँदैछ?
अनि मेरो प्रतिस्पर्धा चाहिँ तपाईँको चाहिँ नि खासै मेरो छ जस्तो लागेन उहाँहरू चाहिँ, किन भन्दाखेरि उहाँहरू नै आफै सिद्धिनु भयो क्या। प्रचण्ड के अरे हाम्रो चाहिँ केपी ओलीज्यू हुनुहुन्छ नि पूर्व प्रधानमन्त्री, उहाँको भोट काट्नलाई बालेनजी आइदिइहाल्नुभयो, सबभन्दा सजिलो चाहिँ त्यो भयो क्या।
अब त्यो भइसकेपछि भोट काट्ने हो, भोट काटिसकेपछि जित्ने चाहिँ श्रम संस्कृतिले हो, समीरले हो। फेरि हेर्नुहोस् त्यहाँ कस्तो सजिलो भइदियो भने बालेनजी अगर नआएको भए चाहिँ त्यहाँ मेरो प्रतिस्पर्धा केपी ओलीसँग पर्थ्यो त्यतिखेर।
है
किन भन्दाखेरि उहाँ त्यहाँ निकै लामो समयदेखि चाहिँ अब एक प्रकारले एक छत्र रूपमा अब राज गरिराखेको मान्छे हो।
राज गरी नै भनौँ,
अब उहाँको मैले भोट काट्नु पर्थ्यो, मेरो प्रतिस्पर्धा त्यहाँ हुन्थ्यो नि त होइन। तर के गरिदियो भन्दाखेरि मलाई चाहिँ कस्तो सजिलो भयो भने त्यो एउटा बुढापाकाले भनेको उखान छ नि, के अरे हम्काएर उडाउनु पर्ने भुसलाई के गरिदियो अरे,
कुच्चोले लगाएर कुच्चो लगाएर बढार्नु पर्ने
कुचो लाएर बढाल्नु पर्ने उसलाई हावाले उडाइदियो भन्ने जस्तै, कसिङ्गरलाई हावाले उडाइदियो जस्तै भयो।
कसिङ्गर है।
कसरी भन्दाखेरि अब आफैमा असफल भएका तपाईँको चाहिँ नि आफ्नो प्रतिबद्धता, आफ्नो कार्ययोजनामा जिरो पाएको मान्छे होइन, आफ्नो ठाउँमा अब उठ्यो भने त तपाईँको वाडा, मैले सुनिरहेको छु त्यहाँ वाडा सदस्यसम्म जित्ने हैसियत छैन अब काठमाडौँमा, स्थिति त्यस्तो पुगेको।
अह
तर उहाँ फेरि कस्तो भयो त भन्दाखेरि सेलिब्रेटी चाहिँ हो। फेरि तपाईँहरूलाई लाग्न सक्छ त्यो झापा दमकमा अहिले राजेश पाल राईलाई ल्यायो भने नि उहाँभन्दा ठुलो भिड गरिदिन्छ क्या मान्छे, बुझ्नुभयो नि, त्यस्तो हो क्या। एउटा सेलिब्रेटी एउटा गायक होला त्यो, उहाँ मान्छे भिड गरिदियो होइन, अलिकति देखाइदियो यताउति सबै मान्छे भेला गरेर देखाइदियो, मान्छेलाई त के लाग्छ भन्दाखेरि चाहिँ जहाँ धेर त्यहाँ हेर भन्ने हुन्छ।
आफ्नो ठाउँमा छ
तर त्यहाँ विचार हुँदैन नि, फेरि त्यो कुरो याद गर्नुहोस्। फेरि विचार र सिद्धान्त भनेको फाल्टै हुन्छ। हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु। हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइन जब तपाईँको सडकमा उत्रिन्थ्यो नि 12-15 जना हुन्थ्यो अरे क्या मान्छे, कोही हुँदैन छैन। त्यो मर्लिन मुनरो भन्ने जस्तो एक्टरहरू चाहिँ जब सडकमा उत्रिन्थ्यो मान्छे फ्यान भएर पुक्लुक पुक्लुक ढल्थ्यो अरे। किन भन्दा मान्छे चाहिँ हेर्न देख्न मात्रै चाहन्छन्, अलिकति त्यो विचार मात्रै हो। तर फेरि चल्ने भनेको चाहिँ फेरि कसले भन्दाखेरि त त्यही विचारले चल्ने हो क्या। त्यस कारणले विचार, सिद्धान्त, मार्गदर्शन भएको श्रम संस्कृति पार्टी हो नि त, आफ्नो स्पष्ट विचार। उहाँ अहिले प्रधानमन्त्री त बन्नुभयो, तर उहाँले प्रधानमन्त्री बनिरहँदाखेरि तपाईँलाई अहिलेसम्म एउटा ठाउँमा कहीँ म प्रधानमन्त्री बने यस्तो गर्छु उस्तो गर्छु भन्ने छ त छैन नि, उहाँसँग एजेन्डै छैन। मात्रै के हो त भन्दाखेरि चाहिँ उहाँ पपुलर बनाइदिएको छ उहाँलाई है, ठुला ठुला मिडियाहरू किनेका छन्, विदेशका तपाईँका चाहिँ नि ठुला ठुला शक्तिहरू लागेर उहाँलाई तपाईँको चाहिँ पपुलर बनाइदिएको छ, जनताको बिचमा हाई हाई बनाइदिएको छ। अनि त्यो हाई हाई चाहिँ कसरी भयो भन्दाखेरि दुई तरिकाले हुन्छ क्या मान्छेलाई, बेसीभन्दा बेसी मान्छेलाई प्रचारबाजी गरेदेखि नै मान्छेलाई हाई हाई जस्तो हुन्छ। अब नर्मल रूपमा उसलाई केही गरेन भने त्यो तपाईँको चाहिँ उसलाई एकदम सस्पेन्ड राखेर एउटा प्रतिनिधि, जनप्रतिनिधि, यस्तो प्रतिनिधि तपाईँलाई म सोधेँ भने सायदै नेपालमा है फेरि यो चाहिँ जसले उम्मेदवार जित्यो, चुनाव जितेको दिनदेखि एकचोटि पनि जनताको घर दैलोमा गएर जनतालाई के छ कस्तो छ हजुरको भनेर घर दैलो गएन क्या कहिले पनि। कुरा बुझ्नुभयो नि, जनतासँग ऊ बस्न पनि बसेन क्या, उसको सुख दुःख के पनि भनेर खालि आफ्नो आसेपासे आफ्नो अरौटे भरौटेहरूलाई यसो के के यसो उसो गरायो, उसलाई भेट्न पनि सकेनन् जनताले, भेट्न पनि दिएन पनि होइन। खुपीको नेता नै के अरे एउटा देवता नै जस्तो बनाएर दिइरहेको कि त्यो तपाईँको चाहिँ नि एकचोटि वर्षमा एकचोटि निकालिन्छ नि कुनै कुनै हाम्रो दुर्गाको जात्राहरू निकाल्दाखेरि त्यो मान्छेलाई अब के नै होला भन्ने हुन्छ नि त, त्यस्तो बनाइदिएको छ हेर्नुहोस्।
जात्रा
तर वास्तविकता त्यो होइन, जनताको प्रतिनिधि जनता जस्तै भएर हिँड्नुपर्छ, भुइँ मान्छेको प्रतिनिधि भुइँ मान्छे नै जानुपर्छ। आज कमिलाको प्रतिनिधि तपाईँले सोच्नु होला कमिला जस्तै हिँड्नुपर्छ क्या, अनि कमिलाको प्रतिनिधि कमिलाले मात्रै गर्न सक्छ, मौरीको प्रतिनिधि मौरीले गर्न सक्छ, तर एउटा कमिलाको प्रतिनिधिलाई चाहिँ हात्ती बनायो भने नि हात्तीले देख्दैन किच्याएर मारिदिन्छ। र अस्ति तपाईँको चाहिँ नि भएको त्यही हो, त्यहाँनिर झापा क्षेत्र नम्बर 5 मा डाङडाङ र डुङडुङ लखेटा लखेट खुटाकुट भयो नि होइन, त्यो मतलब भएन क्या।
5मा
खालि त्यहाँ के छ भन्दाखेरि उहाँहरूलाई जनतासँग मतलब भएन क्या, उहाँहरूलाई त उहाँहरू ठुलो मान्छे, सेलिब्रेटी मान्छे एकदम माथि माथि होइन। अब उहाँहरूलाई त के छ भन्दाखेरि चाहिँ जनतादेखि जनतालाई उनीहरूले केही पनि गर्दैन क्या।
भनेपछि त्यो बालेनको समर्थक होइन, बालेन हेर्न आएका रहेछन् है।
त्यही त हो त नि, त्यहाँ त्यत्रो मिडियामा त्यत्रो ठाउँमा हेऱ्यौँ त हामीले छुट्टो सामाजिक सञ्जालमा कस्तो रहेछ भनेर हेर्न आएको मात्रै हो हामी त। बालेन चाहिँ कस्तो देखिँदो रहेछ भनेर छेउमा यसो हेर्न पाइन्छ कि कसैले यसो भेट्न हात मिल्न चाहिँ के छुन पनि पाउँदैन, हेर्न पनि पाउने होइन नि त। त्यो हेर्ने मात्रै हो क्या, यसो पर हेर्ने। तारा हुन्छ नि, तारा तपाईँ हेर्नु भएको छ?
ओहो,
तारा हामीले राति देख्छौँ नि होइन, तर एउटा कुरो याद गर्नुहोस्, ताराको न राप हुन्छ न ताप हुन्छ हेर्नुहोस्, न त उज्यालो हुन्छ हेर्नुहोस्, खालि त्यसले चाहिँ एउटा देखिने तारा चाहिँ हो क्या, तर सबै ठाउँबाट देखिन्छ क्या। तर त्यसलाई त्यसको हामीलाई न उज्यालोले काम गर्छ न त्यसको के अरे प्रकाशले नै काम गर्छ। तर हामीलाई चाहिने त यी नजिकै तारा हो क्या, भनेको यही सूर्य नजिक भएकै तारा काम लाग्यो नि होइन, जसले बिहान आउँछ उज्यालो छर्छ, बेलुका फेरि फेरि आइरहेको छ।
त्यस्तो हुनु पर्यो भन्छु क्या म चाहिँ। त्यस कारणले त्यो हो हिसाब।
समीरजी, अब झापा क्षेत्र नम्बर 5बाट यहाँको उम्मेदवारी छ, यहाँको मुद्दा एजेन्डाहरू त्यहाँका कुराहरू पनि हामीले गऱ्यौँ र तपाईँ योभन्दा अगाडि चाहिँ केही दिन अगाडि तपाईँले मनोनयन दर्ता गर्नुभन्दा अगाडि देश दौडामा निस्किनु भएको थियो।
हो।
यो हिसाबमा भन्नुपर्दा श्रम संस्कृति पार्टीको उम्मेदवार र श्रम संस्कृति पार्टीलाई राम्ररी बुझ्ने र राम्ररी व्याख्या विश्लेषण र एक प्रकारले चाहिँ आकलन गर्न सक्ने व्यक्ति तपाईँ हो। श्रम संस्कृति पार्टीले कति ठाउँबाट जित निकाल्न सक्छ तपाईँको?
होइन, यस्तो छ, यति बुझ्नुहोस्, श्रम संस्कृति पार्टी पूर्ण रूपमा यो आउने सरकारमा शक्तिको रूपमा उदयमान हुन्छ होइन, र यसले बहुमत साथ हेर्नुहोस् एक नम्बरमा आउँछ, हेर्नुहोस् भोट है, एक नम्बरमा तपाईँको चाहिँ नि हाम्रो चाहिँ तपाईँको चाहिँ नि जित सुनिश्चित छ यहाँनिर। हाम्रो चाहिँ नि प्रधानमन्त्री हाम्रो मेयर साहब नै हुनुहुन्छ, यसमा तपाईँले ग्यारेन्टी गर्नुहोस्, किनभनेदेखि तपाईँ पूर्व अब हाम्रा चाहिँ नि पूर्व मेयर, अब अहिलेको अब सधैँ अध्यक्ष भनौँ न होइन, हाम्रा पार्टी अध्यक्ष नै हुनुहुन्छ।
पूर्व मेयर
र यसमा मान्छेलाई धेरैलाई लाग्न सक्छ क्या, ए यस्तो उस्तो हुन्छ, तर एउटा कुरो चाहिँ तपाईँले ग्राउन्ड रियालिटी बुझ्नु भएको छैन क्या। धेरै मान्छेले ग्राउन्ड रियालिटी बुझ्दैनन् क्या, खालि भिड देखाएको छ मान्छेलाई, ए सेलिब्रेटिजहरूको चाहिँ नि पक्षमा मान्छे देखिरहेको देख्छु मैले, तर त्यसले चाहिँ केही पनि हुनेवाला छैन।
भनेपछि श्रम संस्कृति पार्टीले कहाँ कहाँ जित निकाल्छ भन्ने कुराको उत्तर?
हो होइन, मैले भने त त्यो डडेलधुरा पर्वत छ नि, सुदूरपश्चिमको पल्लो छेउको डडेलधुरा छ नि, त्यहाँबाट पनि जित निकाल्छ भने चाहिँ अब विचार गर्नुहोस् न।
हजुर।
हाम्रो महेन्द्र पुन तपाईँले चिन्नु भएको छ नि, उहाँ जब उठ्यो नि शेरबहादुर देव पनि ब्याकअप हो, तपाईँको चाहिँ नि के अरे सागर ढकालहरू पनि सब ब्याक भयो क्या। मैले तपाईँहरूलाई भिडियो पनि देखाएँ नि, हाम्रो महेन्द्र पुन जो तपाईँको राष्ट्रिय शिरोमणि तपाईँको चाहिँ पुरस्कारबाट पुरस्कृत राष्ट्रिय शिरोमणि महेन्द्र पुन होइन, आज उहाँ जस्तो व्यक्तित्व जो तपाईँको चाहिँ नि मास्टर डिग्री गरेर तपाईँको चाहिँ त्यो ठाउँको हरेक त्यो परशुराम जस्तो धामको त्यो चार धाम नेपालको तपाईँको चाहिँ नि ठुला ठुला त्यहाँनिर तपाईँको उहाँहरूले मूर्तिहरू बनाउनु भएको छ होइन, त्यस्ता त सयौँ हजारौँ काम गरेको छ। मान्छे भेट्ने बित्तिकै तपाईँको धुरधुरी रुन्छन् उहाँहरूलाई देखेपछि, हेर्नुहोस् त्यस्तो व्यक्तित्व आज त्यहाँ उठिसकेको छ, जित त्यसरी।
तर तपाईँले यसो भनिरहनु हुँदा त कतिले त 2-4 सिट पनि ल्याउँदैन भन्छन् नि।
त्यो त होइन, विपक्षीले भन्ने कुरा हो त्यो।
त्यही हो
विपक्षीले त के भन्छ भने गोल यतै हानी बस्ने हो नि त, हामीले यसरी फ्याँक्ने हो नि त होइन। यो राजनीतिमा फेरि म त विरोधी भन्दिनँ कि विपक्षी हुन्छ, विपक्षीले चाहिँ के गर्छन् भन्दाखेरि हुँदैन सक्दैन भन्ने कुरा हो। तर त्यस्तो कुरा वास्तविकता त्यसमा तपाईँको हामीले विश्वास गर्नुपर्छ भन्ने छैन। हामी त निर्धक्क साथ हेर्नुहोस्, श्रम संस्कृतिले झापा जस्तो ठाउँमा जित निकाल्ने भनेपछि अब तपाईँ विचार गर्नुहोस् न, अनि अरू ठाउँमा जित निकाल्नुलाई के चाहिँ गाह्रो छ त?
है,
झापा क्षेत्र नम्बर 5 मा समीर तामाङ विजय हुनु भनेको तपाईँको अनि नेपाल अधिराज्यभरि विजय हुनु होइन, तपाईँले बुझ्नु पऱ्यो नि कुरो।
पूर्व प्रधानमन्त्री जस्तो
पूर्व प्रधानमन्त्री अब ठुला ठुला, तर एउटा कुरो के हो भने नि भुइँ मान्छेलाई कहिले पनि तपाईँको चाहिँ नि हराउन सक्दैन कि, किन भन्दाखेरि भुइँ मान्छेको जहिले पनि शक्ति धरातलमा हुन्छ कि यहाँ हुन्छ होइन। अब त्यो सेलिब्रिटिजहरू माथि माथि मात्रै हुने हो, हेर्नुहोस् सिमलको भुवा जस्तो माथि माथि उडिराखेको हुन्छन्, तर वेट हुँदैन उहाँहरू। त्यहाँ मान्छेले कतिले हेभी वेट हुन्छ, हेभी वेट होइन तर हाइट मात्रै, हेभी हाइट मात्रै हो, उचाइ मात्रै हो, उहाँहरूको वेट हुँदैन क्या। वेट त जनतासँग हुन्छ क्या, जनतासँग जसको लगाव छ, जसको चाहिँ नि एकदम ग्राउन्ड रियालिटी छ नि त्यसले मात्रै हो नि गर्ने त्यस्तो
है। अब समीरजी, वास्तवमै एउटा चुनावी सङ्घारमा यतिखेर तपाईँ चाहिँ घर दैलो अभियानमा लागिरहनु भएको छ।
हो।
जनताको हुन त तपाईँ त्यो ठाउँमा अगाडि पनि गएर श्रमदान गरिरहनु भएको नै हो होइन। अब केपी ओलीको त गृहनगर, बालेन र तपाईँलाई पाहुनाको रूपमा मानिरहेछन् होइन,
पाहुना मानेको छैन मलाई चाहिँ पाहुना मान्नु भएको छैन। हेर्नुहोस् म त तपाईँको त्यो भने नि मैले लिपुलेकलाई दार्चुलालाई त्यहाँ दुख्दाखेरि दुख्छ भने म त यहाँबाट हिँडेर कोही पाहुना त्यसरी घरमा आउँछ र आउँदैन नि, खाली खुट्टा आउँदैन। म त उहाँहरूको आफ्नै भाइ आफ्नै दाइ भुइँ मान्छे, उहाँहरूको म त भने नि प्रतिनिधि हो नि। कोही मान्छे यसो पाहुना भनेको चाहिँ स्याट्टै आउने स्याट्टै जाने हो क्या। म त उहाँहरूसँगै बस्ने, उहाँहरूसँगसँगै रहने मान्छे, उहाँहरू सबैले welcome गरेर स्वागत गरिसक्नु भएको छ नि त्यो हिसाबले।
भनेपछि त्यहाँको पाहुना भनेको केपी ओली
हो, केपी ओली र बरु बालेनजी जो चाहिँ अब एकचोटि आएर तपाईँको जितेर गएपछि नआउनेहरू भनेको उहाँहरू क्या, यसो आएर यसो कार्यकर्तालाई भेट्ने, यसो उसो केटा के छ यसो भनेर यसो बाँड्ने जस्तो दाना पानी दिएर यसो उ गर्ने जस्तो होइन नि त। म त उहाँ त जनताको, म त घरमा पुग्छु, जनताको दुःखमा पुग्छु नि त, त्यसो हो क्या।
है, भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क, म त 100% ढुक्क छु।
श्रम संस्कृति पार्टीलाई कमजोर आँक्नु भनेको दुःखद कुरा। र धरानमा एउटा देखिएको सिनारियो छ नि, होइन?
होइन, यो
धरानका राजनीतिक दलहरूले अघोषित गठबन्धन गरेर पूर्व मेयर हर्क साम्पाङलाई हराउने अभियानमा हुनुहुन्छ भन्ने कुरा।
यस्तो छ। अब धराने होइन, धराने जनता जतिसुकै यस्तो हो क्या।
यदि सिङ्गल सिङ्गल भिड्या भए त
तपाईँलाई एउटा कुरो के म भन्छु भने नि, टाउको गठबन्धन होला तर मुनि तल गठबन्धन भएको छैन हेर्नुहोस्। जनता त त्यो पक्षमा छैन हेर्नुहोस् फेरि, किनभने त्यो जनताले बुझ्नुपर्ने कुरा चाहिँ धराने जनताले चाहिँ बुझेको छ।
हो
हिजोको समयमा यी राजनीतिक दलहरू मिलेर ती तपाईँको भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासमा भएका मान्छेहरूलाई 2072 सालदेखि तपाईँको चाहिँ उहाँहरूले पाउने अधिकार, निशा, घर, बाटोघाटो हर कुराबाट वञ्चित गरेर, धारा पानी वञ्चित गरेर राखेका थिए नि होइन। उनीहरूले एउटा भोट ब्याङ्कमा मात्रै प्रयोग गर्न खोजिरहेको छ क्या। तर आम नागरिक सबै तपाईँको चाहिँ हर्क साम्पाङको पक्षमा छन् हेर्नुहोस् है।
यतिखेर
यतिखेर खालि तपाईँको के हो त भन्दाखेरि प्रतिशोध र उनीहरूलाई हराउनुपर्छ भन्ने खालको जुन रणनीति खेलिरहेका छ राजनीतिमा, त्यो चिजमा आम धराने जनता सचेत छन्। र म धराने जनतालाई म फेरि तपाईँको मिडिया मार्फत आज एउटा के मैले अनुरोध गर्न चाहन्छु भने, तपाईँ हामी धराने जनताले यति ठुलो काम गरेका छौँ कि यो फलेको, यो एउटा वृक्ष रोप्यौँ, त्यो वृक्ष अहिले फलेर यसरी हाँगेर यसरी फैलेको छ कि यो एउटा यत्रो ठुलो वृक्ष भएको छ। त्यो वृक्ष चाहिँ अब तपाईँको चाहिँ पुरा है मेची महाकालीदेखि विदेशका तपाईँको चाहिँ भनौँ न अब आज चाहिँ विश्वभरि नै हाम्रो चाहिँ हाँगाबिगाहरू फैलिसकेको अवस्था छ। अब त्यो अवस्थामा त्यो जमिनमा त्यो तपाईँको चाहिँ नि भुइँमा त्यो जरामा पानी हाल्ने तपाईँ हामी धराने जनता यहाँ हौँ है, थियौँ, अहिले छ। अब भनेपछि तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो रुखमा हामीले बन्चरो त पक्कै पनि हान्दैन नि, धराने जनता त्यति लाटो त छैन हेर्नुहोस्। आज धरानको इतिहासले यसरी तपाईँको नेपाल अधिराज्यभरि विश्वभरि आज चाहिँ नि चर्चा कमाइरहँदाखेरि धराने जनताले अब फेरि आफ्नो खुट्टामा आफै बन्चरो हान्ने, आफूले रोपेको बिरुवालाई फल्ने बेलामा आफै काट्छ नि त, काट्दैनन् क्या। कसैले काट भन्दा काट्ने पनि होइन क्या। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ हामी अब निर्धक्क साथ श्रम संस्कृति है, श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अन्जुलीमा रहेको माटोलाई भोट गरेर चाहिँ विजय गराउनुपर्छ र गराउनुहुन्छ क्या धराने जनताले। यति चाहिँ तपाईँले बुझ्नुहोस्, तब देश समृद्धि बन्छ हेर्नुहोस्।
एउटा समीरजीले जुन कुरा भन्नुभयो र समीरजी, अब तपाईँ यस्तो दौडधुपमा हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ, यो अवस्थामा तपाईँ र मेरो यसरी जम्का भेट भएको छ।
हो
तपाईँको निर्वाचन क्षेत्रमा पनि चाहिँ तपाईँ घर दैलो गरेको पनि कुनै समय रिपोर्टिङ गर्न जानु पर्ला र अब तपाईँको निर्वाचन क्षेत्रका बासिन्दाहरूका लागि तपाईँले के भन्दै हुनुहुन्छ नि?
हो पक्कै पनि हो। अब तपाईँहरूलाई यहाँ मैले अलिकति दुई चारवटा बुदागत कुराहरू म गरिदिएको छु होइन।
हजुर हजुर, तपाईँ लेखेर राख्नु भएको छ।
अब मैले तपाईँहरूलाई अब पहिला कुरो चाहिँ यो नेता जितिरहने, हामी भुइँ मान्छेहरू चाहिँ हारिरहनेको जुन एउटा छ नि त्यसलाई अन्त्य गर्न चाहन्छ होइन।
हजुर,
अब धेरै तपाईँको हल्ला खल्ला आउने होइन, माटोमा भोट गर्दा होइन हाम्रो भविष्य छ है भन्ने मैले सन्देश दिइरहेको छु, माटोमा भोट दिनु भन्ने कुराहरू। किनभने तपाईँको आफ्नो पसिनाको सम्मान गर्नु नि होइन, माटोमा भोट दिनु भनेको होइन। पपुलर नेताहरू चुनाव तपाईँको चाहिँ नि जिताउन सक्छ होला, उनीहरूले अरूले जिताउन सक्छ होला, तर माटोमय नेता होइन मात्र शासन टिकाउन सक्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ भन्ने कुरा मैले राखेको छु। दोस्रो कुरो चाहिँ भोलि जवाफ दिन सक्ने प्रतिनिधि तपाईँहरूको घर दैलोमा समीर तामाङ छ है, भोलि जवाफ दिन सक्ने ठाउँमा छ है, किनभने तपाईँलाई त्यति सजिलो छ। दोस्रो कुरो चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ जनताले होइन, अब जनतालाई भनौँ न होइन, जनताले चाहिँ तपाईँको क्यामेरामा चाहिँ देश देख्नुहुन्छ होइन, देश देख्नुहुन्छ। अर्काको सिंहदरबारबाट म भने भुइँ मान्छे देश भोगेर होइन आएको मान्छे हुँ, तपाईँहरूले त्यो कुरालाई बुझिदिनु पर्यो है। अर्को चाहिँ तपाईँको चाहिँ नि हरेक मैले भनेको छु के कस्तो प्रगतिहरू गर्न सकियो त्यो कुराहरूलाई म हरेक होइन तपाईँको चाहिँ नि महिना दुई महिनाभित्रमा तपाईँको दुई दुई महिनामा तपाईँको चाहिँ नि मैले जितिसकेपछि मैले त्यहाँनिर त्यहाँको प्रगतिहरूको तपाईँको चाहिँ नि भनौँ न सार्वजनिक गरिरहनेछु जनतासँगै बसेर भन्ने मैले कुरा छु यो होइन। तपाईँको यो देशमा समस्या नबुझ्ने गरिबले होइन, गरिब नबुझेको धनी नेताले बिगारेको छ हेर्नुहोस् है। तपाईँ हामीलाई लाग्दो होला अब शेरबहादुर देउवा जस्तो, केपी ओली जस्तो, अनि तपाईँको चाहिँ नि प्रचण्ड जस्तो मान्छेले, अनि तपाईँको चाहिँ नि अहिले हाम्रा चाहिँ नि बालेन्द्रजी जस्तोले जितेर उहाँहरूलाई गरिबको के व्यथा के थाहा छ होइन, गरिबले भोगेको कुरा के थाहा छ र? उहाँहरू त आफ्नो आलिसान उहाँहरूलाई एकदम भइगयो नि त। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो होइन।
अब चाहिँ तपाईँहरूलाई मैले के भने अब तपाईँहरूलाई जवाफदेहिता हुने, जवाफ दिन सक्ने, तपाईँले बोलाउँदा बोल्ने तपाईँको प्रतिनिधि चाहिँ समीर तामाङ भएर आएको छ। त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ कृपया गरेर हैन चुनाव चिन्ह माटोमा चाहिँ आफ्नो अमूल्य मत जाहेर गर्नुहोला भन्न चाहन्छु। अरू थप कुराहरू तपाईँहरूसँग बसेर मैले अझ धेरै कुराहरू गर्ने मैले सोच बनाएको छु।
भनेपछि मलाई यतिखेर भुइँकविको याद आयो क्या, भुइँकविले भन्नुहुन्छ नि होइ भन्दा हाई भन्ने समीर तामाङ झापा 5 है ल,
एकदम हो। समीर तामाङलाई तपाईँहरूले आफ्नै साथी, आफ्नै भाइ, आफ्नै हैन तपाईँको छोरा सम्झेर तपाईँले हैन आज प्रतिनिधि पठाउँदै हुन्छ के भन्नुको चाहिँ त्यति सहज छ तपाईँलाई। यहाँ
हिजो त्यहाँबाट जितेर गएका केपी ओली तपाईँले देख्नुभयो, त्यही भन्नुहुन्छ होइन? तर आज बालेन शाह आएका छन् होइन, तर एउटा भुइँ मान्छे जनतासँगै खटिरहने त्यही समीर झापा 5बाट प्रतिनिधित्व गर्दैछ।
हो।
तपाईँको चुनाव चिन्ह तपाईँको छातीमा छ।
हो, यही हो अन्जुलीमा रहेको यो माटो चुनाव चिन्ह हैन।
हजुर,
सबैजनाले हैन आफ्नो मत जाहेर गरेर चाहिँ हैन आफैले आफैलाई जिताउनु होला भनेको छु। फेरि मैले समीर तामाङ त प्रतिनिधि मात्रै हो, तपाईँलाई यो लाग्दो होला कि फेरि समीर तामाङ जित्ने हो। समीर तामाङ जित्ने होइन, समीर तामाङले तपाईँले जित्ने हो। किनभनेदेखि यो आवाज तपाईँको भुइँ मान्छेको आवाज, तपाईँको चाहिँ नि हर कुराको कुरा त संसदमा पुर्याउने त समीर तामाङ त एउटा माध्यम मात्रै हो नि त। त्यस कारणले गर्दा भुइँ मान्छेको आवाज, तपाईँको प्रतिनिधि तपाईँ जस्तै एउटा म अगाडिको कमिला जस्तो मात्रै हो म चाहिँ होइन, त्यो आवाजलाई माथि पुर्याउने काम गर्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।